करदाता प्रोत्साहन उपहार कार्यक्रम अहिले निकै चर्चामा रहेको छ। नेपाल सरकार करदाता प्रोत्साहन उपहार कार्यक्रममा अनलाइनबाट क्युआर पेमेन्ट गर्दा अथवा क्यास तिरेर बिल नेपाल सरकारले ल्याएको करदाता प्रोत्साहन उपहार कार्यक्रमको वेबसाइटमा राखी कुपन जेनेरेट गर्दा तपाईहरु सजिलैसँग यस कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। ई सेवा, खल्ती वालेट अथवा मोबाइल ब्याङ्किङबाट क्युआरबाट पेमेन्ट गरेको छ भने त्यसको कुपन कसरी हेर्ने सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौँ। साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। नेपाल सरकारले ल्याएको करदाता प्रोत्साहन उपहार कार्यक्रममा हामीले जुन कुपन हामीले सहभागी हुने कुपन हेर्नको लागि सबैभन्दा पहिले हामी ई सेवाबाट तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ। अब तपाईहरु ई सेवा वालेटबाट तपाईहरुले कुपन हेर्नको लागि तपाईहरु सजिलैसँग आफ्नो मोबाइलमा ई सेवा वालेटलाई ओपन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले ई सेवालाई ओपन गरेको छु। ओपन गरिसकेपछि तपाईहरु सजिलैसँग यसमा लगइन हुन सक्नुहुन्छ। म यसमा चाहिँ ई सेवामा लगइन हुन गइरहेको छु। तपाईहरु सजिलैसँग यसमा लगइन हुनुहोला। लगइन भइसकेपछि तपाईहरुले यसबाट विभिन्न किसिमको ट्रान्ज्याक्सन गर्नुभएको छ भने तपाईहरु सजिलैसँग त्यसको कुपन हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरु ई सेवा खोलेर लगइन गरेर तपाईहरु स्क्रल डाउन गर्नुहोला। यसमा चाहिँ ट्याक्स पेयर भनेर दिएको छ। तपाईहरु सजिलैसँग यसमा टच गर्नुहोला। टच गर्ने बित्तिकै तपाईहरु एउटा यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ। तपाईहरु सजिलैसँग यसमा सो गरेको छ इलिजिबल भनेर 2 दिएको छ। यदि तपाईहरुको विनर पनि तपाईहरु सजिलैसँग यसबाट तपाईहरु विनर लिस्टहरू सजिलैसँग हेर्न सक्नुहुन्छ। यसमा दिएको हुन्छ। तपाईहरु यदि यसमा ई सेवाबाट विनर भएका, यसमा ई सेवा पेमेन्ट गर्दा अनलाइनबाट विनर गएका यसमा कुपन कोडहरू यसमा सो गरेको छ। तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। तपाईहरु यसमा हेर्न सक्नुहुन्छ। अब जस्तै हामी यसमा इलिजिबल भनेर पेमेन्ट भनेर दिएको छ। यसमा मेरो दुईटा कुपन जेनेरेट भएको छ, किनकि मैले दुईटा पेमेन्ट ई सेवाबाट गरेको हुनाले यसमा कुपन यसमा सो गरेको छ। जस्तै यसमा दिएको छ। तपाईहरु सजिलै यसरी ई सेवाबाट हेर्न सक्नुहुन्छ। यदि तपाईहरुको धेरै छ भने जस्ट भ्यू अलमा टच गरेर तपाईहरु सबैको हेर्न सक्नुहुन्छ। ई सेवा वालेटबाट तपाईहरुले ट्रान्ज्याक्सन गरेको छ भने तपाईहरु सजिलैसँग तपाईहरु कुपन हेर्न सक्नुहुन्छ। अब तपाईहरु खल्ती वालेटबाट तपाईहरुले विभिन्न किसिमको ट्रान्ज्याक्सन गर्नुहुन्छ भने त्यसको कुपन हेर्नको लागि खल्ती वालेटलाई यसरी ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईहरु सजिलैसँग यसमा लगइन हुन सक्नुहुन्छ। यसमा म यसमा लगइन भइसकेको छु। लगइन भइसकेपछि अब तपाईहरु तलपट्टि हेर्न सक्नुहुन्छ होम कार्ड, त्यसै गरी स्क्यान पे रहेको छ, त्यसै गरी ट्रान्ज्याक्सन भन्ने एउटा अप्सन रहेको छ, त्यसमा टच गर्नुहोला। माथिपट्टि हेर्न सक्नुहुन्छ प्राइस कुपन भनेर दिएको छ। यदि तपाईहरुको यसमा ट्रान्ज्याक्सनहरू भएको छ भने तपाईहरु सजिलैसँग यसमा कुपन हेर्न सक्नुहुन्छ। यदि यसमा ट्रान्ज्याक्सन भएको छैन भने कुपन हेर्न यसबाट अब तपाईहरुको कुपन जेनेरेट हुँदैन। यसबाट तपाईहरु जस्तै खल्ती वालेटबाट विभिन्न किसिमको ट्रान्ज्याक्सन गर्नुहुन्छ भने यसबाट पनि यही खल्ती वालेटले अटोमेटिकै तपाईहरुलाई जुन कुपन जेनेरेट गरिदिन्छ। यसमा प्राइस कुपनमा यसरी टच गर्नुहोला। यसमा चाहिँ not coupon found भनेर दिएको छ। यदि तपाईहरुको यसमा तपाईहरुले ट्रान्ज्याक्सन गरेको छ भने तपाईहरुको यसमा देखाउँछ। मेरो यसबाट मैले केही ट्रान्ज्याक्सन गरेको छैन, त्यही भएको हुनाले यसमा चाहिँ नो कुपन फाउन्ड भनेर यसमा दिएको छ। तपाईहरु सजिलैसँग यो तरिकाबाट खल्ती वालेट र तपाईहरु सजिलैसँग ई सेवा वालेटबाट नेपाल सरकारले ल्याएको करदाता प्रोत्साहन उपहार कार्यक्रममा सहभागी हुने कुपन सजिलैसँग हेर्न सक्नुहुन्छ। अब तपाईहरु मोबाइलबाट म जुन मोबाइल ब्याङ्किङबाट हेर्नको लागि कुपन तपाईहरुले मोबाइल ब्याङ्किङबाट विभिन्न किसिमको ट्रान्ज्याक्सन गरेको कुपन हेर्नको लागि अहिले धेरै ब्याङ्कहरूको कुपन हेर्ने जुन अपडेट आएको छैन, कुनै कुनै ब्याङ्कको चाहिँ अपडेट आएको छ। यदि तपाईहरुको अपडेट नआए पनि तपाईहरुले गरेको ट्रान्ज्याक्सनको आधारमा ब्याङ्कले तपाईहरुको कुपन जेनेरेट गरेर तपाईहरु नेपाल सरकारले ल्याएको करदाता प्रोत्साहन उपहार कार्यक्रममा तपाईहरु सहभागी अलरेडी हुनुभयो भनेर तपाईहरु बुझ्न सक्नुहुन्छ। कुनै कुनै ब्याङ्कको चाहिँ अपडेट आएको छ, जस्तै NIMB ब्याङ्कको आएको छ, त्यसै गरी अरू केही ब्याङ्कको आएको छ, तपाईहरु यसरी बुझ्न सक्नुहुन्छ। अरू ब्याङ्कको पनि अपडेट आउने प्रक्रिया अबको केही दिनमा सबैको आउँछ, तपाईहरु यसरी बुझ्न सक्नुहुन्छ। साथीहरु, भिडियो कस्तो लाग्यो, मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।